साथीहरू, हामी क्लासमा छौँ अहिले। यता प्रदीप, यता उज्जवल। के बनाउन लाग्छु रे? ल सबैजनालाई, तपाईँहरू यता, म यता।
ल बाई। 안녕하세요।
ल thank you भन्नुहोस् त।
안녕하세요।
अच्छा। गुड मर्निङ सबैजनालाई, स्वागत छ आजको नयाँ ब्लग नयाँ दिनमा। म आज फेरि पनि त्यही सम्मेलनमा जानुको लागि निस्किसकेँ। त्योभन्दा पहिले म क्लास जानुपर्ने हुन्छ अनि क्लास भ्याएर चाहिँ म त्यहीँबाट सिधै जानुपर्छ। साथीहरू, म चाहिँ यहाँ हाम्रो क्लासमा पढ्ने बिल्डिङको अगाडि आइसकेँ। अब सायद साथीहरू, हामी क्लासमा छौँ अहिले। यता प्रदीप, यता उज्जवल। के बनाउन लाग्छु रे? त्यो कहाँ त्यस्तो बनाउनु, त्यस्तो नगर्नु त। त्यस्तो बनाएपछि त कहाँ ध्यानमा आउँछ त। सरले मिनिङ लेखाइदिनु भएको छ, हामी यहाँ पढिरहेछौँ। म कन्ता चम्बु छु, यहाँ खिचिरहेको छु। ल साथीहरू, हामी चाहिँ हाम्रो क्लास फाइनल भइसक्यो। यतातिर सीता बुनुहरू, अनि त्यसपछि यता दिपा बुनु, यता चाहिँ हाम्रो देवशिष भाइ, यतातिर चाहिँ हाम्रो सुदीप भाइ। जान्नुहुन्छ, भइहाल्छ। ल सबैजनालाई, तपाईँहरू यता, म यता।
ल बाई। 안녕하세요।
ल thank you भन्नुहोस् त।
안녕하세요।
अच्छा।
भेटौँला, भ्लग हाल्नुला दाइ है।
ल ओके।
ल दाइ।
अच्छा। ल देवशिष, ल के। ल साथीहरू, म चाहिँ एकदम फास्टमा जानुपर्ने छ। त्यहाँ गाडी रोक्नु भएको छ अरे बहिनीले। साथीहरू, हामी यहाँ मिना बहिनीसँग चाहिँ भेट भयो। अब चाहिँ गाडी आउँदैछ, हामी त्यो गाडीमा जानुपर्ने हुन्छ। स्वागत छ बहिनी, जय मसीह गर्नु। जय मसीह। होइन, त्यो गाडीले किन त्यहाँ चाहिँ बसले किन ढिलो भयो भन्छु त। दिदी नमस्कार, नमस्कार, नमस्कार। कहाँ? हामी उता लमही। ए अरू त सन्चै हुनुहुन्छ? ए दोकान जान लाग्नुभयो? ए ल हस्। त्यो अघि आउने गाडी चाहिँ त्यो उता मसिनातिर जानुपर्ने गाडी रहेछ, अनि सो त्यसले गर्दा त्यो गाडी यता लमैतिर नजाने रहेछ। अनि अहिले चाहिँ हामी हाइसमा बसिसकेका छौँ। यसमा चाहिँ अलिकति 10 रुपियाँ मात्रै बढी भाडा चाहिँ लाग्छ हामीलाई। अब यहाँबाट चाहिँ जान्छौँ, अनि लगभग आधी घन्टामा चाहिँ पुग्नै पर्ने हुन्छ। हामी कुलमोहर पुगिसक्यौँ। अब हामी चाहिँ अहिले 10:15 भइसकेको छ हाम्रो समय। अनि अब लगतै हामी प्रोग्राममा एट्याच हुनुपर्ने हुन्छ। तपाईँहरूलाई धन्यवाद।
स्नान र बप्तिस्मा मात्रै हुँदैन, सामरीको मान्छे चाहिँ पवित्र आत्माले भरिएको हुनुपर्छ, शक्तिले भरिएको हुनुपर्छ भन्ने उद्देश्यमा चाहिँ यरूशलेमबाट पठाउँदैछ, पत्रुसलाई यूहन्नालाई पठाउँदैछ।
हाम्रो लागि तपाईँहरूले चाहिँ धेरै हजुर छैन, हामी त भर्खरै आइरहेछौँ, घोराइबाट आएको, घोराइबाट आयो। ल काम थियो कि त्यही भएर।
त्यसरी इन्डिया दार्जिलिङबाट हामी यहाँ।
प्रतिज्ञा चाहिँ परमेश्वरले यहाँ मण्डलीमा पुरा गर्दै हुनुहुन्छ। हालेलुया। उहाँको प्रतिज्ञा के छ? योहन 2:28 म आखिरी दिनहरूमा म मेरो आत्मा खन्याउनेछु, तिमीहरूको छोरा छोरीहरूले अगमबानी बोल्नेछ, तिमीहरूको छोरा छोरीहरूले अगमबानी बोल्नेछ। हो शफाराकाथालाबा। यो प्रतिज्ञा समयमा छ तपाईँ र म सँगै लिन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु, यो वचन अनुसार यो वचन जुन बिउ रोपिएको छ हरेक व्यक्तिको जीवनमा, यो बिउले यो वचनले काम गरेको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु धन्यवाद तपाईँलाई सबै कुराको लागि, सारा आदर भक्ति महिमा तपाईँलाई दिन्छु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
त्यही कारणले आफ्नो जीवनमा केही कुरा हुनको लागि पवित्र आत्माले तपाईँको जीवनमा काम गरेको होस् भन्नको लागि चाहिँ तपाईँको ध्यान एकदमै यहाँनिर गर्नुहोस्, केन्द्रित गर्नुहोस् पवित्र आत्माप्रति, यो बोल्ने व्यक्तिप्रति। अनि अर्को अन्य भाषा किन बोल्नु भन्ने विषयमा पनि हामी लन्च पश्चात धेरै समय हामीलाई लाग्छ अन्य भाषा यो नबोल्दा पनि त हुनुपर्ने हो, अन्य भाषा बोल्नै पर्छ, कराउनै पर्छ भन्ने धेरै तपाईँको प्रश्न हुनसक्छ।
साथीहरू, अब चाहिँ हामी लन्च टाइमको लागि लन्च टाइमको लागि चाहिँ अब लन्च टाइम भइसकेको छ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो टिम चाहिँ बाहिर निस्किसकेको अवस्था छ र कोही खाने र खुवाउने काम भइरहेछ। ल ल ल ल हेलो। अच्छा, एन्जेला किन लुकिरहेछ? अच्छा, अनि त जय मसीह, एकदम ठिक छ। खाना खाइसक्नुभयो? ए, म त खाइसकेँ। लु,
काटिदिनु यहाँ खाना खाना गएको छैन बिचरा, कार्ड नपाएर बस्या छ मान्छे।
अनि यता हाम्रो अर्जुन दाईहरूले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। हाम्रो अर्जुन दाई, जय मसीह, सोल्टे जय मसीह, एकदम ठिक छ।
नमस्ते, जय मसीह, सन्चै आरामै।
अनि तपाईँले त्यो उसको के अरे हाम्रो साथीहरूको त्यो आइडेन्टिटी कार्ड तपाईँलाई पाउनु भएको थियो यहाँबाट हो?
ए म सबैलाई दिएको, मैले कसले पाउनु भएको छैन मलाई यसो सम्पर्क मिना र शैली।
सबैको एकजनाले पाउनु भएको छैन, मिना र शैली।
ल म तपाईँलाई दिँदैछु।
हजुर, ल ओके, हस्। तरकारी चाहिन्छ?
तरकारी चाहिन्छ। ल्याम ल्याम ल्याम।
ल्याउनुहोस् त्यो अर्को प्लेटमा
ए दुईटा छ दाइ। अरे एउटा।
एउटा मात्रै हो, यसमा थोरै तरकारी हालिदिनुहोस्। यो रोटी खानेको लागि है, त्यसको लागि मात्र हो।
भ्लग हो।
हजुर, तपाईँहरूलाई नि स्वागत छ, मजाले खानुहोस्। लिनुहोस् दाइ।
धन्यवाद धन्यवाद धन्यवाद।
ए के धन्यवाद भन्नु पर्दैन। दाल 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 चाहिन्छ? ए ल, तपाईँहरूको लागि। ए ल, के चाहियो भने भन्नु।
तपाईँको खुट्टा के भएको छ भन्नु? प्रयास गर्नुहोस् त।
खुट्टा तासिएको छ।
तपाईँको प्रयास गर्नुहोस्, भएको छैन?
मेरो खुट्टा यहाँ टेकिरहेको छैन, मेरो टाँसिएको छ, खुट्टै छुटिरहेको छैन।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ उहाँहरूको लागि।
उहाँको लागि प्रार्थना गर्नेछौँ, रिलिज गर्नेछौँ, उहाँको खुट्टा उठ्नेछ। आमेन, हालेलुया।
हालेलुया।
राबशा येशूको नाउँमा म यतिखेर आज्ञा दिँदछु, जति पनि खुट्टा टाँसिएको छ अब येशूको नाउँमा नर्मलमा बोल्दछु, खोलिजा येशूको नाममा, बी नर्मल राइट now, अहिले नै येशूको नाउँमा। 1 2 3। हुन्छ, हिँड्नुहोस्, हिँड्नुहोस् भयो, खोल्यो हजुर, हिँड्नुहोस्, जानुहोस्।
यस,
तपाईँ यतिकै बस्नुहोस्, लास्ट हामी प्रार्थना गर्नेछौँ अनि हामी छुट्नेछौँ यहाँबाट। जादु होइन, यो चाहिँ अहिले पनि पवित्र आत्मा हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भनेर हामीले यो प्रमाण दिनको लागि। अनि जसरी अघि पाउलले एलुमेस जादुगरको आँखा बन्द गरेको थियो, अनि हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि मानिसहरूसँग बाँच्न सक्दैन। यदि तपाईँसँग खुकुरी लिएर आउला काट्न, मार्नको लागि, काट्नको लागि, त्यतिखेर तपाईँले नि खुकुरी बोक्नु सक्नुहुन्न, काट्नु सक्नुहुन्न, त्यतिखेर तपाईँले प्रदर्शन गर्न सक्नुहुनेछ। आमेन। येशूको नाममा आँखा बन्द भइछ, येशूको नाममा मूर्ति भइछ, त्यतिखेर त्यो मानिस के हुने गर्छ, त्यहीँनिर ढल्छ। त्यसै प्रदर्शनको सेवकाई हो। आमेन।
चेक गरे यिनीहरूलाई पनि दिएँ हामीले 3 जनालाई 200 मात्रै
तपाईँ कति बढ्यो?
अहिले 320 रुपियाँ।
120 रुपियाँ उहाँको बढी पर्समा पैसा बढेको छ। परमेश्वरको महिमा भएको होस्। उहाँको जीवनमा परमेश्वरले आर्थिक ढोकाहरूको मिराकलहरू खोल्नु भइसकेको छ। तपाईँ चेक गर्नुहोस्, अरूले पनि चेक गर्नुहोस्, छिटो गरेर
चेक गर्नुहोस् त तपाईँहरू। दिलमाया चेक गर, अरू झोलामा चेक गर न।
चेक गर्नुहोस्, चेक गर्नुहोस्, अहिले पनि चेक गर्नुहोस्।
उठ्नुहोस् दिदी, उठ्नु बाछ भने।
चाहे 1 रुपियाँ बढोस्, चाहे 2 रुपियाँ बढोस्, आउनुहोस्, विश्वासको साथ आउनुहोस्। उहाँ आउनुहुँदैछ। कति बढ्यो भन्नुहोस् तपाईँ।
5 रुपियाँ उसका ब्यागमा केही पनि थिएन, एक चक्लेटको कसिटा मात्रै थियो, अहिले 5 रुपियाँ बढेछ।
उहाँको ब्यागमा चक्लेट र खोस्रा मात्रै थियो, तर अहिले 5 रुपियाँ उहाँको ब्यागमा बढेको छ। उहाँको मिराकल सुरु भइसकेको छ।
Yes, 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 amen, amen. Hallelujah.
Miracle गर्नु सक्नुहुन्छ भनेर हेर्नुहोस्, लास्ट चेक गर्नुहोस्, एकपल्ट चेक गर्नुहोस्, तपाईँले चेक गर्नुहोस्, विश्वासको साथ चेक गर्नुहोस्, बाइबलको चेक काम चेक गर्नुहोस् एकपल्ट।
चेक गर्नुहोस् त, बाइबलमा चेक गर्नुभयो छैन? छ छैन?
तपाईँहरू यहाँबाट जाँदै गर्दा, तपाईँहरू बस्दै गर्दाखेरि तपाईँहरूको।
छ छ। गोराईतिर लाग्नुपर्ने हुन्छ। यसो हिजोको भन्दा आज चाहिँ टाइम अलिक छिटो भइसकेको छ, अलि अगाडि नै भइसक्यो। यतिखेरसम्म त हिजो त्यहीँ सेवाकाईमै थियौँ, मतलब सङ्गतिमै थियौँ। आज चाहिँ हामी अलिक छिटै जाँदैछौँ बहिनीसँग। हामी मात्रै भयौँ नि गोराईबाट हिँड्ने त।
त्यहाँबाट आउनु भएन
ए उहाँ दिदीलाई त 200 रुपियाँ दिन्थ्यो त, पुऱ्याइदिन्छु है।
भोलि दिनलाई अब त्यहाँ
फेरि भोलि दिन्छु भनेको छु, भोलि दिन्छु भनेको छु।
हजुर अब भित्र बसिसक्नु भयो होला नि,
एकछिनमा दिएर आउँछु है, एउटा वचन हुन्छ नि त, फेरि भोलि दिन्छु भनेपछि।
लिएर आउनु त फेरि फेरि गरिहाल्छु होला नि।
ल साथीहरू, म चाहिँ त्यो हिजो हामीसँगै जाने दिदीलाई मैले 200 रुपियाँ क्यास मागेको थिएँ, अनि हिजो मसँग क्यास थिएन, अनि त्यसले गर्दा चाहिँ म त्यो दिनको लागि फर्केको। उहाँलाई त्यो दिएर चाहिँ म फर्किसकेँ। मिना बहिनी माथि जाँदै हुनुहुन्छ। अब हामी चाहिँ बसमा घुराइ फर्किँदैछौँ। साथीहरू, हामी चाहिँ यहाँ मेन रोडमा आएर चाहिँ वेट गरिरहेको छौँ। अहिले चाहिँ गाडी आएको छैन। अब गाडी आयो भने चाहिँ हामी जान्छौँ। एकदम गर्मीले धेरै सताइसकेको छ। यता बहिनी हजुर। ल लु, हामी चाहिँ बुसमा आइसक्यौँ, बुसमा है। अब लाग्दैछौँ हामी खोप्ने तरिकाले। ल ल साथीहरू, म चाहिँ रुममा आइपुगेँ। आजको लागि ब्लग यति नै हो। ब्लग कस्तो लाग्छ त्यस्तै खालको सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को ब्लगमा भेटौँला। आजलाई यति नै।